बीएनपी हाम्रो सफर। तपाईँ हाम्रो मन, मगज अनि मुटुको टुकटुकीमा बस्न सफल भएका व्यक्तित्वको बारेमा तपाईँको माझमा चर्चा गर्न खोजिरहेको छु। तपाईँको माझमा मैले आज आशिका तामाङको बारेमा कुराकानी गर्न खोजिरहेको छु। उहाँको जीवनको बारेमा, जीवनको कहानीहरू र उहाँको सङ्घर्षहरूको बारेमा तपाईँको माझमा चर्चा गर्न खोजिरहेको छु। तपाईँले सुन्नुभएको होला, खसिनी दिदी, एमआरपी दिदी वा झुलुङ्गे पुल जलाउने महिला, यी सबै नामहरूको केन्द्रमा छिन् एक युवती आशिका तामाङ। आज आशिका तामाङको बारेमा तपाईँको माझमा चर्चा गर्न खोजिरहेको छु, उहाँको जीवन कहानी, सङ्घर्षहरूको। धादिङ जिल्लाको मलेखुमा जन्मेकी उनी अहिले सामाजिक अभियान, कानुनी लडाईँ र नारी नेतृत्वको प्रतिनिधित्वको रूपमा चिनिन्छन्। मोडलिङ, फिल्म निर्माण, नर्सिङ, सामाजिक सेवा सबै क्षेत्रमा आएकी उनी अहिले सामाजिक सञ्जालमा सबैभन्दा चर्चित नाममध्ये एक बनेकी छिन्। उनी हुन् आशिका तामाङ। आशिका तामाङको जीवन फिल्म मात्र होइन, निकै वास्तविक सङ्घर्षले भरिएको छ। नेपालमै हुर्किएर उनले नर्सिङ पढिन् र पछि जर्मन नागरिक विवाह गरेर युरोप लागिन्, युरोप पुगिन्। अहिले उनी दुई छोराछोरीको आमा हुन्, तर विदेश बस्दा समेत उनले नेपालप्रतिको माया कहिले घट्न दिएनन्। सन्तान, घर, पेसा र देशप्रतिको जिम्मेवारी एकैसाथ बोकेकी छिन् उनले। कलाको दुनियाँ पनि उनको जीवनको महत्त्वपूर्ण हिस्सा हो। उनले निर्माण र अभिनय गरेका चलचित्र सुश्री धेरैले हेरेका छन्। यो चलचित्रमा उनले समाजको यथार्थ चित्रण गर्न खोजेका छन्, विशेष गरी महिलाहरूको सङ्घर्ष र आवाज। फिल्मले व्यावसायिक सफलता नपाए तापनि उनको सामाजिक भावनाहरूले दर्शकको मन भने पक्कै पनि छुएको थियो। आशिका पहिलो पटक भाइरल तब भइन् जब उनले दसैँको समयमा बाख्रालाई मार्न नदिन अनुरोध गर्दै रुँदै मिडियामा आइन्। उनले भनेकी छिन्, बाख्राहरूको पनि परिवार छ, उसलाई पनि मायाको अधिकार छ, उसलाई पनि बाँच्ने अधिकार छ। यति भन्दै गर्दा उनको आँखा रसाएका थिए। यही भिडियोबाट उनी खसिनी दिदी भनेर चर्चामा आएका थिए। कसैको लागि हास्यास्पद र कसैको लागि भावुक प्रेरणा रहेको थियो। उनको अर्को योगदान भनेको एमआरपी अर्थात् उपभोक्ताको हकबारे जनचेतना फैलाउनु हो। आशिका तामाङ पसल पसल घुम्दै अत्याधिक मूल्य दिने पसलवालाहरूलाई सोधपुछ गर्दै भिडियो बनाउँदैछिन्। सिटामोल 15 रुपियाँको हो, 45मा किन बेच्ने भन्दै सार्वजनिक रूपमा बोलिन्। यसबाट धेरै पसलहरू डराउन थाले र उपभोक्ता सचेत भए। उनले धेरैलाई बोल्न सकिन्छ भन्ने आत्मबल दिइन्। सबैभन्दा ठुलो विवाद सुरु भयो जब उनले भक्तपुरको साँगा झुलुङ्गे पुलमा शुल्क दिएको विरोधमा आवाज उठाइन्। उनले भाडाको रसिद जलाइन् र भिडियो बनाइन्। उनले भनिन्, यो लुट हो, लुट, जनतालाई लुट्न पाइँदैन। यही भिडियो भाइरल भयो। तर त्यसपछि उनलाई अभद्र व्यवहारको आरोप लगाउँदै प्रहरीले पक्राउ पनि गरे। पहिलो पटक उनलाई 10,000 रुपियाँ धरौटीमा रिहा गरिदियो। तर घटनाको केही दिनमै भक्तपुर प्रहरीले फेरि पक्राउ गरियो, पुनः अभद्र व्यवहार र सरकारी सम्पत्ति जलाउने अभियोगमा। अदालतले फेरि 20,000 धरौटीमा उनलाई रिहा गर्यो। यो घटनाले न केवल उनको चर्चा बढ्यो, संसदसम्म उनको मुद्दा गयो। के अभिव्यक्ति स्वतन्त्रता अपराध हो? यस घटनापछि समाज दुई भागमा विभाजित भयो। एक पक्षले भन्यो, आशिका हाम्रो आवाज हो। अर्को पक्षले भन्यो, उनी मात्र एटेन्सन खोजिरहेकी छिन्। रेडिट र फेसबुकमा उनलाई समर्थन गर्नेहरूले भने, कम्तीमा उनी लडिरहेकी छिन्, हामी त डराएर बस्छौँ। अर्को प्रयोगकर्ताले भने, उनी बजार अर्थतन्त्र बुझ्दैनन्, सबै विषयमा चिच्याउने अधिकार छैन उनलाई। यिनै बहसले उनको प्रभाव अझै फैलियो। आशिका तामाङको शैली सिधा छ, मक पनि लाग्न सक्छ, तर महिलाले कडा शैलीमा बोलेको देख्दा समाजले किन टेर्छ? यो बहस भने उठ्यो। के उनले बर्खास्त गर्नुपर्ने हो किनभने उनी महिला हुन्? उनको विरोध गर्न प्रहरी प्रशासन हो वा वृत्तात्मक सोच? आशिकाको कथा अब केवल व्यक्ति विशेषको होइन, नारीको सशक्त अभिव्यक्तिको आवाज बनेको छ। आजको दिनमा आशिका तामाङ सामाजिक अभियन्ता मात्र होइन, उनी आन्दोलन, बहस र विचारको पात्र पनि हुन्। उनले उठाएको सवाल, सस्तो औषधि किन महँगो, पुलको पैसा किन अनधिकृत, भोलिको पुस्ताले कस्तो शिक्षा पाउने, यी प्रश्नहरू हाम्रै हुन्। अब प्रश्न हो तपाईँको। आशिका तामाङ न त पूर्ण नायक हुन्, न त पूर्ण खलनायक। उनी परिवर्तनका आवाज हुन्, कहिलेकाहीँ कठोर, कहिलेकाहीँ विवादास्पद, तर एउटा कुरा निश्चित छ, उनी चुपचाप बस्ने गर्दैनन्, उनी मौन बस्दैनन्। र यस्तो समाजमा जहाँ अन्याय बोल्दा बोल्दै हराउँछ, त्यहाँ आशिकाको जस्तो आवाज आवश्यक छ। तपाईँ के सोच्नुहुन्छ? आशिका तामाङ नारी शक्ति कि कानुनी उल्लङ्घनकर्ता? विचार कमेन्ट गर्नुहोला।